अध्यक्षता गरिरहनुभएका बागमती प्रदेश महासंघका नवनिर्वाचित अध्यक्ष छत्रबहादुर तामाङजी र भर्खरै निवर्तमान हुनुभएका र यो शपथ ग्रहण कार्यक्रमलाई सभापतित्व गर्नुभएका निवर्तमान बागमती प्रदेशका अध्यक्ष सुबित श्रेष्ठज्यू, महासंघका सल्लाहकारज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यो चौथो सानसभा एवं दोस्रो अधिवेशनलाई सफल गर्न आउनुभएका 13वटा जिल्लाका अध्यक्षज्यू, मुख्य प्रतिनिधिज्यूहरू र यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने निर्वाचन समितिका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू र यो निर्वाचनमा अहोरात्र खटिनुभएका सम्पूर्ण बागमती प्रदेशका कर्मचारीज्यूहरू र सम्पूर्ण प्रतिनिधिज्यूहरू, सबैलाई यो शपथ ग्रहण कार्यक्रममा चाहिँ मलाई प्रमुख अतिथिको रूपमा बोलाएर यो बागमती प्रदेशको दोस्रो अधिवेशनबाट नवनिर्वाचित हुनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई शपथ ग्रहण गराउने क्रममा चाहिँ म उपस्थित भएर यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसको लागि म नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई हार्दिक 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 बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र नेपाल निर्माण व्यवसायी महासङ्घ, यो बागमती प्रदेश महासङ्घ जो राजधानीसँग जोडिएको महासङ्घ र निरन्तर रूपमा महासङ्घले चाहिँ सहकार्य गरेर विगतदेखि नै हाम्रा हरेक कार्यक्रमहरूलाई चाहिँ सफल बनाउन सफल भूमिका निर्वाह गर्ने यो बागमती प्रदेश र लामो समयदेखि के अन्यल भए पनि गत कार्यसमितिदेखि चलायमान भइरहेको यो बागमती प्रदेश महासङ्घलाई नेतृत्व प्रदान गर्ने जमर्कोको साथ यहाँ आउनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई तपाईँको यो कार्यकाल अझ बढी सफल रहोस्, अझ सौहार्दपूर्ण हिसाबले नेपाल निर्माण व्यवसायी महासङ्घले समन्वय गरेर तपाईँलाई सफल बनाउने क्रममा नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले, महासङ्घको हैसियतले हर मोडमा तपाईँको साथमा रहने र तपाईँहरूबाट पनि त्यही किसिमको साथ र सहयोगको अपेक्षा मैले गरेको छु। र यो तपाईँको कार्यकालमा अघि पूर्ववक्ता साथीहरूले भनेको जस्तै यो प्रदेशको राजधानी रहेको प्रदेशले आफ्नो भवन बनाउने काममा चाहिँ हिजो नवनिर्वाचित अध्यक्षज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो प्रतिबद्धता सफल रहोस् र त्यसमा साथ दिनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले र म पनि बागमती प्रदेशमै रहेको एउटा निर्माण व्यवसायीको हैसियतले आफ्नो प्रदेशमा भएको प्रदेश महासङ्घको भवन बन्ने कुरामा म पनि उत्साहित छु र म त्यो कुरा सफल गर्नको लागि मेरो तर्फबाट गर्ने सम्पूर्ण भूमिका म निर्वाह गर्नेछु र यो प्रदेश महासङ्घलाई पूर्ण रूपमा सफल बनाउनको लागि मेरो भूमिका रहनेछ। महासङ्घको अध्यक्षको हैसियतले, एउटा बागमती प्रदेशको निर्माण व्यवसायीको हैसियतले, म पनि राजधानीवासी भएको र राजधानीमा रहेको यो प्रदेशको वासी भएको हैसियतले पनि यो तपाईँहरूको कार्यकालमा नयाँ आफ्नै भवन बनोस् भन्ने अपेक्षा पनि गर्दछु। र अहिले नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यू र निर्माण व्यवसायीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, निर्माण व्यवसायी महासङ्घ, प्रदेश महासङ्घ, जिल्ला महासङ्घ, एसोसिएट सम्पूर्ण निर्माण व्यवसायको छाता सङ्गठन हो। यसमा विभिन्न विचार राख्ने, विभिन्न विचारधारामा विभिन्न आस्था राख्ने विभिन्न राजनीतिक दलका सदस्य हुन्छ। तर निर्माण व्यवसायी महासङ्घ आफै, प्रदेश महासङ्घ आफै, जिल्ला सङ्घ आफै, एसोसिएटले कुनै पनि विचारधारालाई अँगाल्दैन। यसले सम्पूर्ण निर्माण व्यवसायको हक हितको काम गर्छ र त्यसलाई निरन्तरता हामीले दिनुपर्छ। र प्रतिस्पर्धा गर्यौं। निर्वाचनपछि सबैको काम कर्तव्य के हो भन्दाखेरि हामीले कसरी निर्माण उद्योगलाई सफल बनाउने, कसरी निर्माण व्यवसायहरूको हकहितलाई एकै ठाउँमा बसेर उभिने कामहरू गर्नुपर्छ र यसमा निर्वाचित हुने साथीहरूले पनि उन्माद देखाउनु हुँदैन र पराजित हुने साथीहरूले पनि यसमा कुनै किसिमको आफूलाई हिंसाबोध गर्नु हुँदैन। अघि पूर्व अध्यक्ष सल्लाहकार वाइडी कार्की सरले भन्नुभयो, उहाँ दुईचोटि पहिला पराजित भइसकेपछि फेरि अध्यक्षमा निर्वाचित हुनुभयो र मसँग पनि प्रतिस्पर्धा गर्नुभयो, तर उहाँले निरन्तर रूपमा निर्माण उद्योगको हकहितको लागि निर्माण व्यवसाय महासङ्घलाई सफल बनाउने काममा निरन्तर लागिराख्नु भएको छ। त्यसै गरेर पराजित हुने साथीहरू अथवा निकटतम प्रतिद्वन्द्वी हुने साथीहरूले पनि निर्माण उद्योगको हितको लागि यो नयाँ कार्य समिति, विजय कार्य समितिलाई साथ सहयोग दिनुपर्छ र यसलाई सफल बनाउनुपर्छ र त्यो सफल बनाउनु नै निर्माण व्यवसायहरूको चाहिँ प्रमुख कर्तव्य हो, निर्माण उद्योगीहरूको प्रमुख कर्तव्य हो। र यो कर्तव्यबाट चाहिँ कोही पनि पछि हट्नु हुँदैन, यो कर्तव्यबाट चाहिँ पछाडि हट्नु हुँदैन। र यो केही साथीहरूले जुन हिसाबले वैचारिक हिसाबले हामी सफल भयौँ भनेर भन्नुभयो भने त्यो चाहिँ निर्माण उद्योगको लागि दुर्भाग्य हुन्छ। त्यस्तो किसिमको अभिव्यक्तिहरू कृपया नदिनको लागि पनि म अनुरोध गर्छु र हिजोको दिनमा त्यस्तो किसिमको अभिव्यक्तिहरू दिनुभएको छ भने पनि आगामी दिनमा चाहिँ तपाईँहरूबाट त्यस्तो अपेक्षा म गर्दिनँ। निर्माण व्यवसायी महासङ्घ सम्पूर्ण व्यवसायहरूको छाता सङ्गठन हो, यो राजनैतिक सङ्गठन होइन र यसमा राजनैतिक कोड फुकालेर निर्माण व्यवसायी महासङ्घमा सबैले प्रवेश गर्नुपर्छ भन्ने कुरा सबैलाई लागू हुन्छ। यसको साधारण सदस्यलाई पनि लागू हुन्छ, सबैलाई लागू हुन्छ। यसमा यो कुनै पनि राजनैतिक आस्था राखेको कारणले गर्दा हामी सफल भयौँ भनेर जुन उद्घोष गर्ने कामहरू भएको छ, हुनेछ र हुन जान्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ भनेर म यहाँलाई सचेत पनि गराउँछु। त्यसो भयो भने निर्माण व्यवसायीहरू कमजोर हुन्छ। निर्माण व्यवसायीले आफ्नो हक स्थापित गर्नुभन्दा पनि एक आपसमा द्वन्द्व बढाएर एक आपसमा समाप्त गर्ने परिपाटीको सुरुवात हुन्छ। त्यो निर्माण उद्योगको लागि दुर्भाग्यपूर्ण हुन्छ भन्ने म अनुरोध राख्दै यो कार्यकाल पूर्ण रूपमा सफल गराउने जिम्मेवारी हामी सबैको हो। नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी, सदस्य र यो दोस्रो अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा चाहिँ म निवर्तमान अध्यक्षलाई हार्दिक बधाई पनि दिन चाहन्छु। एकदमै जटिल परिस्थितिमा यो अधिवेशन उहाँले सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यस्तो सकसपूर्ण स्थिति आगामी दिनमा फेरि कुनै पनि जिल्ला सङ्घ, प्रदेश महासङ्घलाई नआओस् भन्ने म अपेक्षा पनि गर्दै यो शपथ ग्रहण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूलाई बोलाएर जुन सम्मान दिनुभयो त्यसको लागि निवर्तमान कार्य समिति, वर्तमान कार्य समिति लगायत सम्पूर्ण बागमती प्रदेशका सदस्य, अध्यक्ष, पदाधिकारी, प्रतिनिधि, मुख्य प्रतिनिधिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो तपाईँहरूको कार्यकाल।
धन्यवाद नवनिर्वाचित महासचिवज्यू। म सुरुमै क्षमा याचना माग्न चाहन्छु। मेरो 5 बजे डाक्टरसित एपोइन्टमेन्ट भएको हुनाले म हतपत कार्यक्रमहरू छोडेर नसकिकन उभिने गर्ने, तर यसको लागि म क्षमा चाहन्छु। नवनिर्वाचित आदरणीय यस सभाका अध्यक्षज्यू, निवर्तमान प्रदेश महासङ्घका अध्यक्षज्यू, नवनिर्वाचित कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यू लगायत सबै सदस्यज्यूहरू, पूर्व कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यू लगायत सबै कार्य समितिका साथीहरू, विभिन्न तबका तहबाट आउनुभएका सबै भूगोलका साथीहरू, महिला निर्माण व्यवसाय कर्मीहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। भनिन्छ लडाइँ जित्न भन्दा लडाइँपछि व्यवस्थापन मिलाउन गाह्रो हुन्छ। तपाईँहरू निर्वाचित हुनुभएको छ, लिँदाखेरि जित हार त एउटा पदमा एकजना जित्ने हो, त्यसलाई चाहिँ अन्यथा नसम्झी यहाँहरूको पनि नयाँ कार्य समितिलाई सहयोग हुनेछ, संस्था हाम्रो नै हो। त्यसै गरी जित्ने साथीहरूले पनि मैले जितेँ, अब मसित लडेकाहरू अथवा मेरा विपक्षीहरूलाई मैले खासै महत्त्व दिइराख्नु पर्दैन भन्ने व्यवहार नगरौँ, अनुभव साथसाथ गरौँ। अनुभवले नै यहाँहरूलाई सफलताको सिँढीमा पुर्याउँदछ। मेरै उदाहरण लिनुहुन्छ भने म पूर्ववत अध्यक्षसित दुईचोटि हारेको मान्छे, तेस्रोचोटि म अध्यक्ष भएँ। वर्तमान केन्द्रीय अध्यक्षसित म अघिल्लो टर्ममा हारेकै। यो ध्रुव सत्य कुरा हो, त्यसलाई अन्यथा लिनै हुन्न। तर मूल उद्देश्य के हो? हाम्रो संस्थाको गरिमा, त्यसको उपलब्धिमा लाग्ने कुरा ठुलो चिज हो। त्यसो भए मैले लामो समय लिइनँ। यहाँहरू सबलाई पुनः हार्दिक बधाई, शुभकामना। आउना दिनहरूमा यहाँहरूले गरेका काम कारबाहीमा हामीले तारिफ गर्न पाऊँ, बधाई दिन पाऊँ। त्यसतर्फ यहाँहरूलाई चाहिँ फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै निराश नहुन, चुनावमा पराजित हुनुभएका साथीहरूलाई पनि निराश नहुन, सहजता लिनुहुन हार्दिक नम्र निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद। जय निर्माण व्यवसाय।
आजको यस शपथ ग्रहण कार्यक्रमका दुई सभापतिद्वयज्यूहरू, निर्माण व्यवसाय महासङ्घका अध्यक्ष तथा यस शपथ ग्रहण समारोहका प्रमुख अतिथिज्यू, अब ड्यासमा आसीन सल्लाहकार त म मात्रै छु यहाँ आज, त्यही भएर यस नेपाल निर्माण व्यवसायी महासङ्घका पदाधिकारी सदस्य साथीहरू, ड्यासमा आसीन अन्य निर्वाचन काट्नुभएका निर्वाचन प्रमुख आयुक्त र उहाँका सहयोगीहरू र यस सभा हलमा आफ्नो आसन लिएर बस्नुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाका अध्यक्षज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू र सबैभन्दा आजको महत्त्वपूर्ण यस बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घबाट निर्वाचित र केही मात्रै मतले निर्वाचित हुन सफल हुनुभएका सम्पूर्ण साथीहरू, आज धेरै कुराहरू अस्ति पनि भनिसकेँ, म धेरै कुरा भन्ने मान्छे पनि होइन, तर त्यो भन्दै गर्दाखेरि यो अहिलेको यो विषम परिस्थितिमा, निर्माण व्यवसायको विषम परिस्थितिमा यहाँहरूको आगमनले कुनै ठोस एउटा निर्क्यो दियोस् र यहाँहरूलाई एउटा यो जुन एकदम ठुलो चुनौतीलाई लड्न सक्ने क्षमता प्रदान होस् र यहाँहरूले पक्कै पनि नेपाल निर्माण व्यवसायी केन्द्रीय महासङ्घलाई यो आफ्नो केन्द्रीय महासङ्घ मेरो आदरणीय अध्यक्ष रवि सिंहज्यूको नेतृत्वमा जुन उहाँले लिन खोजिराख्नु भएको छ, गर्नु खोजिराख्नु भएको छ, गरी पनि राख्नु भएको छ, त्यो जुन मुकामलाई यहाँहरूले सहयोग पनि गर्नुहुन्छ भन्ने आशा गर्दै यहाँहरूको सफल कार्यकालको शुभकामना र हाम्रो भर्खरै बाहिर जानुहुँदै गरेको एकदम बागमती प्रदेश निर्माण व्यवसाय महासङ्घको संस्थापक अध्यक्ष होइन, यहाँ सधैँ संस्थापक अध्यक्ष आउनुहुनेछ, उहाँलाई पनि धन्यवाद र बधाई दिँदै यहाँहरू सम्पूर्ण।
अत्यन्त ऐतिहासिक क्षणमा म सम्पूर्ण नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँको कार्यकालमा निर्माण व्यवसायी महासङ्घ बागमती प्रदेशले डेफिनेटली राम्रो काम गर्नुहुन्छ भन्ने म विश्वस्त छु, किनकि तपाईँहरू जुझारु रूपमा आउनुभएको छ। नवनिर्वाचित अध्यक्षज्यू सिन्धुपाल्चोक जिल्लाको महासचिव हुँदै, अध्यक्ष हुँदै सिन्धुपाल्चोक पनि आफ्नो भवन निर्माण गरेर आउनुभएको हुनाले मलाई लाग्छ बागमती प्रदेश पनि उहाँले आफ्नो टिमलाई राम्रो काममा अगाडि बढाउनुहुन्छ भन्ने कुरोमा म पूर्ण विश्वास राख्न चाहन्छु। जहाँसम्म निर्वाचनको कुरो छ, हामीले सर्वसम्मत गराउन खोजेका थियौँ, तर सर्वसम्मत पनि सौहार्दपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनलाई सम्पन्न गराउनु हुने निर्वाचन अधिकृत हाम्रो चाहिँ एडभोकेट लगायत निमन्त्रण अध्यक्षलाई पनि म बधाई दिन चाहन्छु। तपाईँले सहज रूपमा यो निर्वाचनलाई सम्पन्न गरेर हस्तान्तरण गर्ने काम भइसकेको छ। तपाईँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, किनकि कुनै पनि सङ्घ संस्थामा आफू बस्ने मात्रै होइन, आफूले बसेर हस्तान्तरण गर्ने काम पनि एउटा सही रूपमा नभएको केसहरू धेरै छन्। त्यसकारण यो पनि एउटा महत्त्वपूर्ण काम हो। त्यसको लागि म सबै साथीहरू, पूर्व कार्य समिति साथीहरूलाई पनि बधाई दिन चाहन्छु। र निर्वाचन भन्ने कुरो शास्त्र सत्य हो कि एकजना जिते एकजना हार्ने त्यो कुनै ठुलो कुरा होइन। जो साथीहरू उपस्थित रूपमा रहनुभएको छ, तपाईँहरूलाई म कुनै हिंसा बोध नगरिकन एउटा चाहिँ तपाईँहरूले नवनिर्वाचित साथीहरूलाई सहयोग र सल्लाह राख्नुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। र नवनिर्वाचित अध्यक्ष लगायत टिमले पनि आफूसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई साथमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा राखेको छु। तपाईँलाई थाहा नै छ, आज निर्माण क्षेत्र अत्यन्त पीडामा छौँ। मलाई लाग्छ इतिहासमा यो जति पीडा हामीसँग केही पनि छैन। हामीले सम्बन्धित निकायसँग लड्नु छ, हामीले हामीभित्र आचार संहिता तयार गरेर धेरै कुराहरू गर्नु छ। र यो निर्माण क्षेत्रलाई एउटा चाहिँ सभ्य र भव्य रूपमा चाहिँ एउटा जुन किसिमको हामीमाथि लान्छना लाग्ने गरेको छ, ती लान्छनाबाट हामी मुक्त हुनलाई हामीले हरदम प्रयास गर्नुपर्नेछ। र त्यो प्रयासमा मलाई लाग्छ यो निर्वाचनबाट निर्वाचित भएका साथीहरूले एउटा कोसेढुङ्गा साबित गरेर महासङ्घलाई मार्गनिर्देश गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ। तपाईँलाई थाहा नै छ, हामी 12 बजीसम्म टेन्डर हाल्छौँ, एक अर्कामा प्रतिस्पर्धा गर्छौँ, तर 12 बजिसकेपछि हामी चाहिँ फेरि अर्को टेन्डरको लागि सहकार्य गर्छौँ, जोइन्ट भेन्चर गर्छौँ। त्यो चाहिँ गरेर साथीहरूले यसमा कति पनि चानोसित नगरिकन अथवा घमण्ड नगरिकन हामी मिलेर अगाडि बढ्यौँ भने मात्रै राम्रो हुन्छ भन्ने कुरा हो। र हामीले प्रजातान्त्रिक हिसाबमा जो साथी सक्षम छ, जो साथीले पत्याए हामी अगाडि बढेका छौँ, त्यो हिसाबले साथीहरू लिइदिनु हुन म अनुरोध गर्दै आउने दिनमा तपाईँले सबै मिलेर 17 जिल्ला, सातै प्रदेश, एसोसिएट र महासङ्घ मिलेर हामीले लड्नुपर्ने कुराहरू धेरै भएको हुनाले हामी एक भएर अगाडि बढ्न आवश्यक छ भन्ने म तपाईँ सबैलाई आह्वान गर्दै आउने दिनमा यो पेसालाई मर्यादित गर्ने कुरामा तपाईँ सबैको महत्त्वपूर्ण भूमिका रहन्छ र हामीले गरेर देखाउनै पर्छ। किनकि तपाईँ हामीले नगरे कसले गर्ने? किनकि खुकुरीको चोट अचारमा थाहा हुन्छ, हुन भनेपछि गरेर हाम्रा धेरै कर्मचारी मित्रहरूबाट, सरकारबाट हामीले राखेका जायज मागहरू पनि सहमति गरिसकेका कुराहरू हामीले चाहिँ कार्यान्वयन गर्न नसक्ने अथवा चाहिँ हिचकिचाहट गर्ने कुरालाई अब हामी एक भएर जवाब दिनको विकल्प छैन र धेरै कुराहरू हामीले सुधार गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र अहिले वर्तमान दुईटा ठुला दल मिलेर गरेको सरकारले केही न केही गर्न खोजेको हामीले महसुस गरेका छौँ र त्यो कार्यान्वयन कति हुन्छ भन्ने कुरो हेर्न बाँकी छ र त्यसको लागि हामीले दबाब दिनु छ। त्यो दबाबको लागि हामी एक हुन आवश्यक छ। यही आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि पुनः एकपटक नवनिर्वाचित साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको कार्यक्रम पूर्ण रूपमा सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने म आशा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सपथ ग्रहणमा उपस्थित हुने पदाधिकृत तथा निर्वाचित सम्पूर्ण निर्माण व्यवसायी साथीहरूले, हामी निर्माण व्यवसायी हौँ। आज निर्वाचन प्रक्रियामा कोही साथी जित्नुभएको छ, कोही साथी हार्नुभएको छ। यसमा यसलाई कुनै पनि द्वेषपूर्ण नलिई यस बागमती प्रदेशको कसरी अगाडि बढाउने र हाम्रो बागमती प्रदेश अन्तर्गतका 13 जिल्लालाई कसरी चाहिँ अगाडि बढाउने र कतिपय जिल्लामा अधिवेशन नभएको अवस्था पनि देखिरहेको छु। त्यसलाई पनि हाल निर्वाचित अध्यक्षज्यू लगायत टिमले त्यसलाई त्यो जिल्लाहरूलाई एउटा अधिवेशन गराइ एउटा गतिशील बनाइदिनुहुन्छ होला भन्ने आशाका साथ यो बागमती प्रदेशका हाल निर्वाचित सम्पूर्ण पदाधिकारीलाई बधाई दिँदा शुभकामना दिँदै यो केही थोरै।
बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घको दोस्रो अधिवेशन बाट निर्वाचित हुनुभएका, नवनिर्वाचित हुनुभएका कार्य समितिको शपथ ग्रहण कार्यक्रमका सभापति एवं नवनिर्वाचित अध्यक्ष छत्र लामाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहज्यू, नेपाल निर्माण व्यवसायी महासङ्घका सल्लाहकारज्यू एवं पदाधिकारीज्यूहरू र कार्य समिति सदस्यज्यूहरू, प्रदेश बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घका निवर्तमान कार्य समिति एवं तेह्रौँ जिल्लाबाट पाल्नुभएका मुख्य प्रतिनिधिज्यूहरू एवं निर्माण व्यवसायी मित्रहरू, महिला निर्माण व्यवसायी मित्रहरू, म एसोसिएट उपाध्यक्ष रामजी पन्तको तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। यस दोस्रो अधिवेशनबाट निर्वाचित हुनुभएका, विजय हुनुभएका र विजय उन्मुख हुनुभएका सम्पूर्ण मित्रहरू एकजुट भई निर्माण क्षेत्रलाई गरिखान सक्ने र यस पेसाबाट हामी सम्पन्नता अगाडि बढ्न सक्ने र यस पेसामा रहेका विसङ्गति विकृतिहरूलाई हटाउन सक्ने एकता तपाईँहरू बिच सधैँ रहिरहोस् भन्दै नवनिर्वाचित कार्य समितिलाई यहाँको विजय सँगसँगै तपाईँहरूको काममा ठुलो अभिभार पनि आइपरेको छ। पूर्व कार्य समितिका साथीहरूले थालनी गर्नुभएका समृद्धका यात्राहरूमा तपाईँले थप गरिमामय तवरले अगाडि बढ्नुपर्ने चुनौती तपाईँहरू सामु देखेको छु मैले। राजधानी प्रदेश भए तापनि विगत लामो समयदेखि क्षेत्रीय सङ्घ प्रदेश महासङ्घ रहँदा पनि अरू प्रदेश महासङ्घभन्दा राजधानी प्रदेश महासङ्घ केही कमजोरी भएको मैले महसुस गरेको छु। यस कमजोरीलाई तपाईँहरूले चाहिँ यो आउने कार्य अब जुन सुरु भएको कार्य समितिका सम्पूर्ण मित्रहरूले बागमती प्रदेशलाई देशकै नमुना प्रदेश महासङ्घको रूपमा स्थापित गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। भन्दै तपाईँहरूलाई तपाईँको कार्यकालको शुभकामना दिँदै सम्पूर्ण निर्माण व्यवसायीहरूलाई बधाई भन्दै म बिदा हुन चाहन्छु। हस्, जय निर्माण।
धन्यवाद नवनिर्वाचित महासचिवज्यू। बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घको चौथो वार्षिक साधारण सभा एवं दोस्रो अधिवेशनबाट नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण एवं पदस्थापन कार्यक्रमका सभापति एवं बागमती प्रदेशका नवनिर्वाचित अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू, प्रयास महासङ्घ महासङ्घका सल्लाहकारज्यूहरू, महासङ्घका पदाधिकारीज्यू, महासङ्घ कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, निर्वाचन समितिका संयोजकज्यूहरू लगायत समितिका सम्पूर्ण परिवारज्यू, बागमती प्रदेश कार्य समितिका नवनिर्वाचित सम्पूर्ण पदाधिकारी, पूर्व निवर्तमान पदाधिकारीहरू, निवर्तमान कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र धेरै जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण निर्माण व्यवसायी मित्रहरूमा म नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिव एवं मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घबाट निर्वाचित नवनिर्वाचित साथीहरूको शपथ ग्रहण कार्यक्रम र पदस्थापन कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ र यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। महासङ्घको विधान, प्रदेश महासङ्घ र जिल्ला सङ्घहरूको विधान अनुसार हामीले बागमती प्रदेश केही नयाँ जस्तो लाग्छ होला, चौथो वार्षिक साधारण सभा र दोस्रो अधिवेशन भन्दाखेरि केही नयाँ हो कि जस्तो हाम्रा केही साथीहरूलाई लाग्न सक्छ, तर यो झन्डै झन्डै यो 53 सालतिर स्थापना भएको हुनसक्छ, 53-54 सालतिर। त्यो सालदेखिको इतिहास बागमती प्रदेश मध्यमाञ्चल क्षेत्रीय निर्माण व्यवसायी सङ्घ हुँदै पछि जातिको संविधान अनुसार पुनर्संरचना हुँदाखेरि मध्यमाञ्चल क्षेत्रलाई दुईटा प्रदेशमा विभाजन गरियो। त त्यसले गर्दाखेरि एउटा मध्य प्रदेशमा गएर चाहिँ मध्यमाञ्चलको विधान उतापट्टि गयो र बागमती प्रदेशले अर्को विधान बनाउनु परेको हुँदाखेरि यसलाई चाहिँ नयाँ कार्य समितिको रूपमा, नयाँ अधिवेशनको रूपमा हामीले यसलाई चाहिँ ग्रहण गरेर अगाडि बढाएको अवस्था हो। त्यसले गर्दा हामीले दोस्रो अधिवेशन हामीले यसलाई चाहिँ भन्ने गरेको कुरा म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। अर्को कुरा भनेको अब हामी निर्वाचन सम्पन्न भइसकेको छ।
हामी पदाधिकारी निर्वाचित भइसकेका छौँ। अब हाम्रो हिजोसम्मको जुन प्रतिस्पर्धा थियो त्यो प्रतिस्पर्धालाई हामीले चटक्कै अब छोड्नुपर्छ। कुन पदमा को को साथीहरू उठ्नु भएको थियो, कुन पदमा को साथीहरूसँग प्रतिस्पर्धा भएको थियो, त्यसलाई हामीले अब इगोको रूपमा लिनु हुँदैन। साथीहरू, निर्माण व्यवसायको हौँ, निर्माण व्यवसाय पेसालाई हामी निरन्तर रूपमा अगाडि बढाउनु नै पर्छ र व्यावसायिक रूपमा देखिएका समस्याहरूलाई सबै मिलेर यसलाई समाधान गर्नेतर्फ अगाडि बढ्नुपर्छ। र अहिले विद्यमान समस्याहरू धेरै छन्, निर्माण व्यवसायका समस्या धेरै छन्। यो समस्यालाई समाधान गर्नको लागि जो जो साथीहरू हामी छौँ, हिजोदेखिबाट हामी निरन्तर रूपमा लागिरहेका छौँ। अहिलेको निवर्तमान प्रदेश महासङ्घका निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति, कतिपय साथीहरू अहिले निर्वाचित भएर आउनु भएको छ भने कतिपय साथीहरू हिजो निर्वाचनमा उठ्नु भएन र नउठे पनि उहाँहरूको पनि अब अहिले आउने नयाँ निर्वाचित साथीहरूलाई उहाँहरूको पनि सहयोग र आवश्यकता पर्छ। त्यसले गर्दा यहाँहरू सबैलाई म निर्वाचनको मिति, निर्वाचन सम्पन्न भइसकेर घोषणा भइसके पश्चात अब हामी सम्पूर्ण निर्माण व्यवसायहरू एकै भएर निर्वाचन यो हाम्रो व्यवसायहरूलाई अगाडि बढाउन हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै यहाँहरूको जुन कार्यकाल छ, यहाँहरूको कार्यकालभरि नेपाल निर्माण व्यवसाय महासङ्घले एउटा साथ र सहयोगको अपेक्षा पनि गर्दछ। किनभने राजधानीमा रहेको एउटा बागमती प्रदेश भएको हुँदाखेरि यहाँहरूको जुन सरसल्लाह हुन्छ, यहाँहरूको सुझावहरू हुन्छ, त्यो सुझावलाई महासङ्घले हर तरहले यहाँको सँगसँगै लिएर जाने प्रण गर्दै म यहाँहरूलाई पुनः नवनिर्वाचित मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यू, सल्लाहकारज्यूहरू, महासङ्घका पदाधिकारी एवं सदस्य मित्रहरू, बागमती प्रदेशको निवर्तमान वर्तमान दुवै पदाधिकारी सदस्य साथीहरू, धेरै जिल्लाबाट आउनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण निर्माण व्यवसाय मित्रहरू, महिला दिदीबहिनीहरू, सम्पूर्णमा नेपाल निर्माण व्यवसायी महासङ्घको उपमहासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैभन्दा पहिला यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको कार्यकाल सफल कार्यकाल होस्। यहाँहरूको कार्यकालमा नेपालका निर्माण व्यवसायीहरूले साँच्चीकै एउटा तपाईँको अहिलेको स्थितिबाट फड्को मारेर नेपाल व्यवसायीलाई चाहिँ निर्माण व्यवसायलाई निर्माण उद्योगमा लान सक्ने तपाईँको यहाँहरू पनि तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ। यहाँहरूले चाहिँ बागमती प्रदेश भनेको नेपालको मुटुमा रहेको, राजधानीमा रहेको यो बागमती प्रदेश साँच्चीकै नेपाल निर्माण व्यवसाय महासङ्घलाई पनि यसको उच्च मूल्याङ्कन रहनेछ र यहाँहरूले जुन जुन कामहरू गर्नुभएको छ महासङ्घ र उहाँहरू साथसाथै हुनुभएको हुँदाखेरि पनि यहाँको धेरै माने रहनेछ। यहाँको कार्य, यहाँहरूको चाहिँ सबैभन्दा पहिला यहाँहरू चाहिँ अब आउने आगामी कार्यक्रमहरू, भावी कार्यक्रमहरू चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घलाई साथ दिनेछ भन्दै सम्पूर्ण व्यवसायीको हक हितको लागि, सम्पूर्ण कामको लागि बागमती प्रदेशले एकदम राम्रो उच्च मूल्याङ्कन गर्दै तपाईँ सम्पूर्ण व्यवसायीको हकमा काम गर्न सकोस् भन्ने शुभकामना सहित विशेष गरेर यो कार्यक्रममा चाहिँ अहिले निर्वाचन सम्पन्न गर्नुभएकोमा धेरै नै खटाइ गर्नु हाम्रो पूर्व हाम्रो निवर्तमान भर्खर हुनुभएको सुमित श्रेष्ठज्यूलाई अध्यक्ष धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि यहाँहरू शुभकामना भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय हिन्द।
धन्यवाद नेपाल निर्माण व्यवसायी महासङ्घका नीतिगत उपमहासचिवज्यूलाई। म तपाईँहरूमा नेपाल प्रदेश महासङ्घका अध्यक्ष, लुम्बिनी प्रदेशका महासङ्घका अध्यक्ष बलिभद्र राणाज्यूलाई अनुरोध गर्दछु।
नवनिर्वाचित महासचिवज्यू, यस कार्यक्रमका नवनिर्वाचित अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यू, सल्लाहकारज्यू, महासङ्घका पदाधिकारीज्यूहरू, निर्वाचन कमिटीका संयोजकज्यू, निर्वाचन कमिटीका सदस्यज्यूहरू, महासङ्घका सम्पूर्ण पदाधिकारी मित्रहरू, सदस्य मित्रहरू, धेरै जिल्लाका अध्यक्षहरू, धेरै जिल्लाका निर्माण व्यवसायी मित्रहरू, महिला निर्माण व्यवसायी मित्रहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, निर्माण व्यवसायी महासङ्घ लुम्बिनीको तर्फबाट र नेपाल
निर्माण उद्योग परिषदको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँ नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यसमितिलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँको पूर्ण कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। वास्तवमा हामीले अब हामी निवर्तमान अध्यक्षज्यूले यहाँसम्म जुन कार्यकाल बिताउनुभयो, उहाँको निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यसमितिलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले सहकार्य हामी बिच लुम्बिनी प्रदेश र बागमती प्रदेशका राम्रो सहकार्य गर्नुभएको थियो र महासङ्घका कुरा राख्दा पनि हामी दुवै पक्ष मिलेर यसो यसो गर्नुपर्छ, यसरी हाम्रो महासङ्घको प्रदेश महासङ्घको कुरा यसरी राख्नुपर्छ भन्ने समन्वयकारी भूमिका खेल्नुभएको थियो। म निवर्तमान अध्यक्षज्यूलाई म त्यो सहकार्यको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यो निर्वाचित हुने सम्पूर्ण अध्यक्षज्यू र कार्यसमितिका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अरू प्रदेशहरूभन्दा बागमती प्रदेशको भूमिका छुट्टै भूमिका राख्नुहुनेछ र यहाँको उपत्यका सङ्घ लगायत महासङ्घसँग हुने कार्यक्रममा राम्रा कार्यक्रममा सहकार्य गर्ने र केही कमी कमजोरी हुँदैछ भने सच्याउने, त्यहाँ जाने सघाउने काम चाहिँ यहाँहरूले खबरदारी गर्नुहुनेछ भन्दै यहाँहरूको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। लुम्बिनी प्रदेश सङ्घका लुम्बिनी प्रदेश महासङ्घ।
कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू लगायत सल्लाहकारज्यू, महासङ्घका वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारीज्यू, सदस्यज्यूहरू, यस बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घको दोस्रो अधिवेशन सफल पार्नको लागि निर्वाचन गर्न निर्वाचन मण्डलका प्रमुख निर्वाचन अधिकृत लगायत उहाँका साथीहरू, साथै सम्पूर्ण 13 जिल्लाका अध्यक्षज्यू लगायत प्रतिनिधिका साथसाथै निर्माण व्यवसायीहरू, पत्रकार मित्रहरू र यस बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घका कर्मचारी लगायत सम्पूर्णमा म अध्यक्षको उम्मेदवारी दिँदा दिँदै थोरै भोटले पराजित भएको म राजाराम विष्णुको तपाईँहरूलाई न्यानो अभिवादन। साथै यस बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घको जति जे गरे आफ्नो आफ्नो बलबुताले यो स्थानसम्म ल्याउन मैले पनि थोरै बहुत मेहनत त गरे जस्तै लाग्छ। त्यसैलाई पूर्ण गर्न अझै म योभन्दा राम्रो गर्छु, गर्न सक्छु कि भनेर अध्यक्षको उम्मेदवारी दिएको थिएँ, तर म थोरै भोटले पराजित भएँ। तर पराजित भए पनि कोही केही छैन, मेरो आफ्नै छिमेकी जिल्लाका साथी नै हुनुहुन्छ, भाइ नै हुनुहुन्छ, उहाँ निर्वाचित भएर आउनुभएको छ। उहाँ लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै बधाई एवं शुभकामना छ। र यस बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घको म बसेको कार्यकालभन्दा अझ राम्रो र व्यवस्थित व्यवसायीहरूको हकहितको लागि लागि पर्नेछ भन्ने मैले आशा पनि लिएको छु। र त्यसको लागि यस बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घलाई आवश्यक परेको खण्डमा म आफ्नो दिलो ज्यानले भ्याएसम्म, मेरो बलबुताले भ्याएसम्म म हर क्षण, हर टाइम, हर समय तपाईँहरूकै साथ रहनेछु र आवश्यक परेको खण्डमा म जतिखेर पनि तपाईँहरूको माझ आएर व्यवसाय हकहितको लागि लडिपर्नेछु भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दै यस बागमती प्रदेश निर्माण व्यवसायीका नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारीहरूमा सबैलाई चाहिँ एकदम यो बधाई तथा बधाई दिँदै यस कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै म आफू बिदा हुन्छु। धन्यवाद। साथसाथै म अलिकति मेरो पारिवारिक कामले गर्दाखेरि आज अलिकति बिजी भएको हुनाले म अहिले तपाईँहरूमा बिदा लिएर जान चाहन्छु। त्यसको लागि म क्षमा प्रार्थी छु। धन्यवाद।
ज्यूहरू, पदाधिकारीज्यूहरू, बागमती प्रदेशका पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका सदस्यज्यूहरू, महिला विशेष महिलाहरू, जुन आज बागमती प्रदेशका निर्वाचित भई आउनुहुने सम्पूर्णलाई काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको कार्यकालको सफलताको पनि शुभकामना दिन चाहन्छु। आउँदो दिनमा अहिले जति जति आउनुभएको छ पदाधिकारीज्यूहरू, अझ उहाँले उदाहरणीय काम गरेर जानुहुनेछ भन्ने पनि म आशा गर्दछु। जुन आज कार्यक्रम, जुन यो हाम्रो कार्यक्रम भयो, हिजो निर्वाचन भयो, साह्रै सुवर्णचित हाम्रो निर्माण व्यवसायीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको लागि जुन आज सबैजना आइदिनु भयो उहाँलाई पनि धन्यवाद दिँदै म काठमाडौँ जिल्लाको तर्फबाट शुभकामना फेरि दिँदै मेरो शब्द यही टुङ्गाउँछु। जय निर्माण व्यवसाय।
बागमती प्रदेशका कार्य समितिका पदाधिकारीज्यू र सदस्यज्यूहरू र यस बागमती प्रदेशको दोस्रो अधिवेशन सफलतापूर्वक सम्पन्न गरी निर्वाचन गरी सम्पन्न गरिदिनुभएका निर्वाचन अधिकृत चोरबहादुर मण्डलज्यू, सर्वप्रथम त यस आजको एक कार्यक्रममा हाम्रा नवनियुक्त अध्यक्षज्यू लगायत नयाँ कार्य समितिहरूलाई यो शपथ ग्रहण तथा भव्य र सभ्य सफल कार्यकालको शुभकामना म मेरो व्यक्तिगत तर्फ र मेरो पूर्व कार्य समितिको तर्फबाट पनि म सफलताको कामना गर्न चाहन्छु। म साथीहरूलाई म के भन्न चाहन्छु भने म पनि यो निर्माण व्यवसायमा यो काठमाडौँ जिल्लामा आए सायद 52 सालदेखि नै म छिरिकन हाम्रा महासचिवज्यू पनि त्यो तत्काल अहिलेका महासचिवज्यू रोशन दाई लगायत सबै साथीहरू मिलेर पनि हामीसँगै यही काठमाडौँमा जुन बेलामा उपत्यका कुनै सङ्घै थिएन, तपाईँ हुनुहुन्न त्यतिखेर, त्यतिखेर हामी मिली हामी सबै सहकार्य गरिकन हामी यो काठमाडौँमा हामी ठेकामा लागिरहेको थियौँ र निर्माण कार्य गरिरहेको थियौँ र हुँदै हुँदै सायद हामीले भक्तपुरको एउटा ठुलै एउटा ठेका भन्नाले त्यतिखेर त सानसानै ठेका हुन्थ्यो, त्यतिखेर त 20 लाख 30 लाखको ठेका पनि ठुलै हुन्थ्यो। सायद अहिले हामीसँग सङ्घमा आए हुने अहिले काठमाडौँका उपदेशका सङ्घका अध्यक्षज्यूलाई थाहै होला, त्यतिखेर हामीसँगै हिँडिवडिकन गर्थ्यौँ, 20 लाखको ठेका पनि ठुलै हुन्थ्यो। त्यतिखेर हुँदाहुँदै हाम्रो रोशन दाई लगायत त्यतिखेर हाम्रो तत्कालीन काठमाडौँका अध्यक्षज्यू आङठिले शेर्पाज्यू हुनुहुन्थ्यो होइन, बनाउने किसिममा हिँडिरहेको थियौँ र हामीले भक्तपुरको एउटा प्राङ्गणमा एउटा ठेका मिलाएर हामी सबै आएर ल अब भोलिदेखि चाहिँ यो सङ्घ दर्ता गर्नुपर्छ भन्ने हिसाबले र काठमाडौँ उपत्यकामा भक्तपुर ललितपुर र काठमाडौँ भक्तपुर ललितपुर गरिकन त्यतिखेर हाम्रो आङठिले दाईको नेतृत्वमा हामीले सायद 52 साल हो कि 53 साल माघतिर हामीले एउटा गठन गर्दादेखि पनि मैले यो निर्माण व्यवसायको हाम्रो सङ्घको राजनीति सुरु गरेका थिएँ र मैले त्यतिखेर गर्दा त्यतिखेर तदर्थ समितिमा पनि मलाई बस भन्दाखेरि म अहिले बस्दिनँ, मेरो फर्म छैन भनेर पनि हाम्रा अध्यक्ष रोशन दाईहरू सबै बसेर गर्दा गर्दै हामीले सङ्घ इस्टाब्लिस गरेर पछि सङ्घ इस्टाब्लिस गरिदिन लागेको पछि दोस्रो कार्यकाल हाम्रो सङ्घ काठमाडौँ उपत्यकाको सङ्घ इस्टाब्लिस भइसकेपछि त्यतिखेर एउटा तदर्थ समिति बन्यो, त्यसपछि एउटा निर्वाचन भयो, त्यसमा म बसिनँ। अर्को निर्वाचनदेखि म सायद 57 सालदेखि म काठमाडौँ निर्माण व्यवसायी सङ्घको एउटा साधारण सदस्य त्यहाँ सदस्य भई मैले त्यतिखेर त्यो कार्यकाल पनि त्यतिखेर गरेँ। त्यसपछि मलाई काठमाडौँकै अध्यक्षज्यूहरूले होइन क्षेत्रमा जानुपर्छ भन्यो भने त्यहाँनिर मलाई प्रत्येक मध्यमाञ्चल हुँदाखेरि प्रत्येक जिल्ला क्षेत्रको कुनै पनि कार्यक्रममा सायद त्यतिखेर विजय जोशी होस् या सोम प्रसाई होस् या म तत्कालीन संस्थापक हाम्रो मोतीलाल दाई हुनुहुन्थ्यो, चितवनसम्म हामी गएर तत्कालीन अहिलेकै हाम्रो काठमाडौँ अध्यक्षज्यूलाई थाहा होला, उहाँ हामी नै गएर पनि त्यहाँ पनि सम्पन्न गरेर आएकै थियौँ। त्यहाँदेखि मैले पछि यो सङ्घको लागि मैले त्यो देखि गरेर आएँ। मैले त्यही भएर पनि मलाई त्यतिखेर कुनै पनि त्यतिखेर त्यो जिल्लादेखि गर्दै गर्दै मलाई हाम्रो काठमाडौँ सङ्घको आदेशअनुसार हामीले सोमप्रताप बसाएर पनि हामीले अध्यक्ष बनायौँ। त्यतिखेर म त्यहाँ छिरेर एउटा कार्य समितिमा सदस्य छिरी त्यसपछि भक्तपुरलाई हस्तान्तरण गर्ने कार्यक्रम हुँदाखेरि भक्तपुरलाई हामीले हस्तान्तरण गरी त्यहाँ उपाध्यक्ष भई मैले पछि फेरि चितवन, किनभने त्यतिखेर हाम्रो भक्तपुर, ललित, मकवानपुर र चितवनका अध्यक्षहरू यति हुँदाखेरि चितवनमा गएर त्यतिखेर चितवनकै वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँका त्यतिखेर अध्यक्ष, चितवनको अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ त्यतिखेर उहरू ल त्यहाँका अध्यक्ष, त्यतिखेर वरिष्ठ अध्यक्ष हाम्रो आनन्द अधिकारीज्यू हुनुहुन्थ्यो। उहाँ हुँदा हुँदै पनि होइन यो सङ्घलाई राम्रो मान्छे आवश्यक छ, यो हाम्रो साथीबाट अलिक उहाँबाट के हुन्छ र भनेर पनि उहाँले एउटा मूल्याङ्कन गरेर मलाई त्यहाँबाट उहाँबाट हुन्छ कि हुँदैन भनेर पनि उहाँलाई मैले अपमान गर्नु खोजेको होइन, तर राम्ररी नै जाउँ उहाँलाई पनि एउटा उ गरेर मलाई त्यहाँ चितवन सङ्घले मलाई एउटा अवसर दिएर र म अध्यक्ष बनाएर निर्विरोध त्यहाँबाट म अध्यक्ष बनाइ त्यस बनाएको थियो। त्यसको लागि म चितवन सङ्घलाई पनि धेरै धेरै आभार गर्छु। त्यसपछि हाम्रो मध्यमाञ्चलबाट हाम्रो प्रदेश सरकारको उनीहरूले यो प्रादेशिक रूपमा गएको हुनाले त्यसपछि प्रदेश हामी जाने भएपछि प्रदेशमा के गर्ने भन्दाखेरि त्यतिखेर हाम्रो तत्कालीन अध्यक्ष विष्णुभाइ श्रेष्ठज्यूले तदर्थ समिति गठन गर्नुपर्छ भनेपछि सातै प्रदेशमा तदर्थ समिति गठन गरिदिनु भयो। त्यतिखेर हाम्रो यो बागमती प्रदेश चाहिँ अब मध्यमाञ्चल चाहिँ दुईवटा 18वटा जिल्लाबाट, 19वटा जिल्लाबाट 13 जिल्लामा झर्ने भएकोले त्यतिखेर हाम्रो बागमती प्रदेश यो मध्यमाञ्चल चाहिँ चितवन वीरगञ्ज जिल्ला परिषद दर्ता भएकोले अहिले हाम्रो यो पर्सा जिल्ला चाहिँ 2 नम्बर प्रदेशमा भएकोले हामीले त्यतिखेर यहीँ काठमाडौँमा हाम्रै साथीभाइ मिलेर त्यतिखेर दर्ता गरे र मैले प्रथम अधिवेशन चाहिँ धादिङमा, कोही धादिङ जानु भएको थिएन, ल एकचोटि धादिङमा गरौँ न भनेर एउटा बागमतीको 13 जिल्लाको एउटा 13 जिल्लाको अध्यक्षहरू र साथीहरू त्यहाँ उपस्थित हुन सक्ने भएकोले त्यतिखेर धेरै साथीहरूले यहाँ गएर हामी त कहिले नआएको ठाउँ आयौँ, यति नजिक हुँदा पनि भनेर 13 जिल्लामा हामीले 13 जिल्लाका साथी गरेर त्यतिखेर प्रथम मेरो प्रदेशको प्रथम अधिवेशन गरी मलाई त्यहाँबाट पनि निर्विरोध निर्वाचित गरिदिनु भएर मैले आजसम्म यो आज चौथो वार्षिक सभासम्म गर्न सकेँ। यसमा मेरो सङ्घ र सबै 13 जिल्लाको पनि उल्लेखनीय सहयोग भएर मैले गर्न सकेँ। मैले साथीहरूलाई यो किन भनिरहेको छु भने आज मैले छोड्दा पनि मैले मेरो यो भन्नै पर्छ र मेरो कार्यकालमा मैले केही साथीहरूमा केही कुनै नराम्रो काम र कुनै महासङ्घले पनि बढाएको काममा कुनै असहयोग गरेको छैन। र म साथीहरूलाई के भन्न चाहन्छु भने यो चौथो छाया सभा र दोस्रो अधिवेशन गरिरहँदा आजको दिनसम्म पनि मैले सफलतापूर्वकै गरेर मैले सम्पन्न गराएर मैले आजको यो अब नवनियुक्त अध्यक्षज्यूलाई सफलतापूर्वक यो आजको दिनमा यो हस्तान्तरण गरिरहेको छु। र मैले खास भन्नु खोजेको चाहिँ के भने अब हाम्रो यो सङ्घमा हिजो जे जे भयो मैले पनि एउटा यो चुनावी नै कुरा गर्नुपर्छ, किन हिजो चुनाव भएको छ, यसलाई अन्यथा नलिदिनुहोस्। मैले कुनै उमा लागेको होइन, मैले प्रदेशकै साथी बोकेर हिँडेको थिएँ। मैले प्रदेशकै साथी जसले पनि एउटा जिल्लाको अध्यक्ष भएपछि दोस्रो जिल्लालाई नै अध्यक्ष बनाउन सकिन्छ कि भनेर मैले कुनै पार्टी साथी हेरेको थिइनँ। साथीहरूले पार्टी हेऱ्यो, अब यो हेरे कि हेरेन, कसले हेरे कसले हेरेन, यसलाई बिर्सिदिउँ। हिजो मैले गल्ती गरेको छ भने पनि क्षमा गरिदिउँ, किन मैले यो बागमती प्रदेशकै साथीभाइ बोकेर हिँडेको थिएँ, त्योभन्दा बाहिरको साथी कुनै पनि बोकेको थिइनँ र म बोकेको थिइनँ। र मैले जे भयो भयो, मैले हिजो अघि पनि मैले नेतृत्वको साथीहरूलाई बोलाएर जे भयो परिणाम सकिसक्यो, 5 बजेपछि यो सकिन्छ, यसलाई नलिउँ भनेर मैले साथीभाइहरू सबै प्रत्यक्ष अप्रत्यक्ष साथीहरूलाई पनि सबैको लागि यो कार्यक्रममा उपस्थित हुनुपर्छ भन्ने भएको थियो। अघि मैले भने मेरो मोबाइल अफ भएर मात्रै म अघि अलिकति ढिलो भएको, यसलाई अन्यथा नदिनु होला। र अब यो यति कार्यक्रम मैले काठमाडौँ जिल्लामा सर्व उत्कृष्ट हिसाबले र मैले कुनै गाह्रो कुनै काठमाडौँ जिल्लाको जिल्ला सङ्घलाई कुनै गाह्रो पर्ने गरिकन मैले गरेको छु जस्तो लाग्दैन र मैले सफलतापूर्वक यो काठमाडौँ उपत्यकामा मैले यो कार्यक्रम काठमाडौँ उपत्यकाको अध्यक्ष सहितका रूपमा उ भएको छ। अब आज सिन्धुपाल्चोक सङ्घले यो नेतृत्व लिएको छ र यसमा बाह्रै धेरै अरू सङ्घका साथीहरूले पनि यसमा त झन् काठमाडौँ उपत्यकाकै महासचिव र राम्रा राम्रा पोस्टहरू पनि लिनुभएको छ र यो कार्यक्रम सफलतापूर्वक आज मैले कसरी गरेँ त्योभन्दा राम्ररी गरेर देखाइदिनुहोस्। र हिजो केही साथीहरूलाई आज काठमाडौँ उपत्यका अध्यक्षलाई के भन्न चाहन्छु भने आज त यो सङ्घ मैले राम्रैसँग चलाएर तपाईँले मलाई यो दिन उ गर्नुभयो होला, तर आउने साथीहरूलाई यस्तो काम चाहिँ नगरिदिनुहोस्। र आइन्दा यो अहिले आउँदै गरेको हाम्रो अरू पनि होला, मलाई त मैले त राम्रै काम गर्दाखेरि पनि म त फेरि उहाँलाई राम्रै भन्छु र मैले कुनै नराम्रो होइन, मैले काठमाडौँमै कार्यक्रम गरेको थिएँ, यसमा उपत्यका निर्माण व्यवसायको धेरै सहयोग भएर कार्यक्रम भएको छ र मलाई त गर्नुभयो, तर आउने साथीहरूलाई यस्तो कार्य वञ्चित हुने काम चाहिँ नगरिदिनु हुन। र अरू साथीहरूलाई पनि यति भन्दै मैले के गरेँ, मैले के मेरो कार्यकालमा कुनै गल्ती गरेको छ भने क्षमा गर्दै र यो हाम्रो यो वार्षिक यो बागमती प्रदेशको सङ्घको यो नवनियुक्त अध्यक्षज्यूलाई भवन बनाउने कार्यक्रम राख्नु उहाँले भनेछ। मैले पनि एउटा सानो जाने नजाने दुनियाँको त्यसको नाम आए पनि हामीले त्यो टेन्डरै मिलाएरै त्यो पैसा उ गरेको हो। त्यसको लागि पनि के सहयोग चाहिन्छ र भोलिको दिनमा बागमती प्रदेशको यो सफल कार्यक्रमको लागि मेरो हरपल्ट सहयोग हुनेछ भन्दै मैले केही अन्यथा कुरा गरेको छ भने क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।
आजका यस कार्यक्रमका पहिलो सेसनका अध्यक्षता ग्रहण गरिनुभएका मेरा आदरणीय दाजु सुबित र बागमती प्रदेशका निवर्तमान अध्यक्ष श्री सुबित श्रेष्ठज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासंघका श्रद्धेय अध्यक्ष रवि सिंहज्यू, यस कार्यक्रमका अतिथि नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकारज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल निर्माण व्यवसायी महासंघका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, ब्याजमा आसीन निर्वाचन कमिटिका प्रमुख निर्वाचन अधिकृत लगायत निर्वाचन अधिकृतज्यूहरू, मेरा भर्खरै नवनिर्वाचित हुनुभएका बागमती प्रदेश महासंघका वरिष्ठ उपाध्यक्षज्यू लगायतका पदाधिकारीज्यू, सदस्यज्यूहरू, बागमती प्रदेश महासंघका निवर्तमान पदाधिकारी तथा सदस्यज्यूहरू, 13 जिल्लाका अध्यक्षज्यूहरू र 13 जिल्लाका पदाधिकारी तथा सदस्य साथीहरू, उपस्थित महिला निर्माण व्यवसायी जसले यो स्थानसम्म ल्याउन योगदान गर्नुभएको छ, सम्पूर्ण म तत्कालीन कार्य समितिदेखि हालसम्मका कार्य समिति र योगदान दिनुभएका व्यक्ति व्यक्तित्वहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले हिजो छोटो संक्षिप्त मन्तव्यमा पनि राखेँ, मेरो 20 वर्षको व्यावसायिक इतिहासमा मैले सिन्धुपाल्चोक जिल्लामा दुईचोटि महासचिव र एकचोटि अध्यक्षको कार्यभार सम्हाल्ने मौका पाएँ र सो कार्यभार सम्हाल्दै गर्दा यहाँ अघि वरिष्ठ महासंघका वरिष्ठ उपाध्यक्षज्यू, महासंघका अध्यक्षज्यू र आदरणीय दाजु सुरेश श्रेष्ठजीले पनि उल्लेख गर्नुभयो, थोरै कुराहरू उल्लेख गर्नुभयो। मैले तत्कालीन जिल्ला सङ्घमा बस्दाखेरि पनि महासचिवमा बस्दा त्यही सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा जग्गा किनेर र अध्यक्ष हुँदा अध्यक्ष भएको एक वर्षभित्रमै एउटा सुविधा सम्पन्न भवन निर्माण गरेर हालका अध्यक्षज्यूकै हातबाट बाहुबलीबाट रिबन काटेर चाहिँ भवनको उद्घाटन गर्ने काम मैले सम्पन्न गरेको थिएँ। सायद मैले जिल्लामा गरेको आफ्नो कर्मको कारणले गर्दा हुनुपर्छ। मलाई जिल्लाको अध्यक्ष मैले छोड्दै गर्दा मलाई जिल्लाको अध्यक्ष छोडेको एक हप्ताभित्रै अहिलेका वर्तमान अध्यक्ष महासंघका अध्यक्षजीले मलाई महासंघका विशेष आमन्त्रित सदस्य पनि मनोनित गर्नुभएको थियो। सायद मैले यो कुरा भुलेको छैन, मेरो कर्मले गर्दा होला मैले त्यतिखेर जिल्लामा गरेको कर्म र हाल मैले महासंघले आयोजना गरेको विभिन्न कार्यक्रमदेखि लिएर विभिन्न आन्दोलनको काममा म अग्रणी भूमिकामै रहेको छु भन्ने मलाई लाग्दछ। त्यही कारणले गर्दा होला आज 13 जिल्लाबाट आउनुभएका प्रतिनिधि साथीहरूले पनि यो मान्छे योग्य छ, यो मान्छेले गर्न सक्छ र यो मान्छेले बागमती प्रदेशको बागडोरलाई सम्हाल्न सक्छ भन्ने विश्वासका साथ यहाँहरूले मलाई मतदान गर्नुभयो, यहाँहरूले मलाई विजय गराउनुभयो। म त्यसप्रति पनि हार्दिक नमन, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैसकमा झिनो मतले पराजित हुनुभएका मेरो आदरणीय दाजु राजाराम हिसिदो दाजुलाई पनि म अहिले यतिखेर सम्झन चाहन्छु। उहाँ पारिवारिक कामले व्यस्त भएर बाहिर जानुभयो, म उहाँलाई सम्झन चाहन्छु। तपाईँ हिजो पनि मेरो आदरणीय दाजु हुनुहुन्थ्यो, आज पनि मेरो आदरणीय दाजु हुनुहुन्छ र भोलि पनि तपाईँ मेरो आदरणीय दाजु हुनुहुन्छ। तपाईँप्रति मेरो कुनै द्वेष, रिस, राग, ईर्ष्या केही छैन। मतदान हिजो 5:30 बजीसम्म थियो, पक्ष विपक्ष हिजो 5:30 बजीसम्म थियो। हिजो 5:30 बजेर 31 मिनटदेखि तपाईँ हामी बिचमा कुनै द्वेष छैन, कुनै विवाद छैन, कुनै मत विभाजन छैन। हामी एक ढिक्काका साथ बागमती प्रदेशलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध पनि छौँ। र यहाँ म महासङ्घलाई के प्रतिबद्ध गर्न चाहन्छु भने नेपाल निर्माण व्यवसायी महासङ्घका विधान, बागमती प्रदेश महासङ्घका विधान व्यावसायिक मूल्य मान्यता भन्दा माथि भन्दा बाहेक यो कार्य कमिटी चाहिँ कहिले पनि बाहिर जाँदैन। यही मूल्य मान्यतामा टेकेर, यही विधानमा टेकेर हामी प्रतिबद्ध छौँ। व्यावसायिक मूल्य मान्यता टेकेर हामी जहिले पनि महासङ्घसँग सहकार्य गर्न, महासङ्घलाई सहयोग गर्न र सम्पूर्ण जिल्लाका निर्माण व्यवसायी सङ्घलाई, सम्पूर्ण जिल्लाका निर्माण व्यवसायीहरूलाई व्यावसायिक एकतामा डोर्याउन, व्यावसायिक एकतामा सहकार्य गर्नलाई हामी सक्षम छौँ, कर्मशील छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अघि पनि अध्यक्षज्यूको भनाइलाई मैले थोरै राख्न चाहेँ। हामी निर्माण व्यवसायीहरू एउटै परिवारका सदस्यहरू हौँ। हामीले कहिले पनि यस छातामुनि रहँदा कहिले पनि राजनीतिक खोल ओढेका छैनौँ, ओढ्न हुँदैन, ओढ्ने मान्यतालाई म पनि महासङ्घ अध्यक्षज्यूको भनाइमा सर्व सहमत हुँदै कहिले पनि यो छाता सङ्गठन, यो छाताभित्र कहिले पनि राजनीतिक देखाउनु हुँदैन भन्ने कुरामा म सहमत छु। र हामी सबै एउटै परिवारका सदस्यहरू हौँ, सदस्यहरू एकजुट हुनुपर्छ। हाम्रा व्यवसायका मर्काहरू अनेकिन्ती छन्, व्यवसायका समस्याहरू अनगिन्ती छन्। म त के भन्छु भने, थोरै संक्षिप्तमा म के भन्छु भने, मैले यस अगाडि पनि कुनै एउटा कार्यक्रममा भने जस्तो लाग्छ, म के भन्छु भने हाम्रा व्यवसायको समस्या र समाधान एउटा कम्प्युटरको भाइरस र एन्टिभाइरस जस्तो लाग्छ मलाई। जब भाइरसहरू उत्पन्न हुँदै जान्छ, वैज्ञानिकले एन्टिभाइरसहरू बनाउँदै जान्छ, फेरि एन्टिभाइरस बनाउँछ, नयाँ भाइरस जन्मिन्छ, फेरि नयाँ भाइरसले के गरेर नयाँ एन्टिभाइरस उत्पादन गर्छ, फेरि नयाँ भाइरस नयाँ एन्टिभाइरसको यो क्रम अनन्तकालसम्म रहिरहन्छ। हाम्रो व्यवसायको पीर मर्का, हामीले गरेको आन्दोलनबाट भएको उपलब्धि भाइरस र एन्टिभाइरस जस्तो उपलब्धि प्राप्त हुँदै जान्छ, नयाँ समस्या सिर्जना हुँदै जान्छ, फेरि उपलब्धि हुँदै जान्छ। यो क्रम त अनन्तकालसम्म चलिरहन्छ। अहिले महासङ्घका अध्यक्षज्यूको नेतृत्वमा यो समाधान हुने पहल भइरहेछ, भोलि पनि यो क्रम चलिरहन्छ। सायद मलाई लाग्छ भोलि हाम्रो छोरा नातिका पुस्तासम्म पनि यो क्रम चलिरहन्छ। यो यसलाई समाधान गर्नका लागि हामी हाम्रा पुस्ता र हाम्रा योभन्दा पछाडि पुस्ता पनि प्रतिबद्ध छ भन्दै अन्तिममा म यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै, हार्दिक नमन गर्दै पुनः यो स्थानसम्म ल्याइ पुर्याउनका लागि उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने निवर्तमान अध्यक्ष श्री सुमित श्रेष्ठ दाजुलाई पनि हार्दिक धन्यवाद गर्दै म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।